दिनौँ हजारौँ युवाहरूले चाहिँ आफ्नो देश छोडेर होइन रोजगारको लागि भनेर विदेश जानुपर्छ होइन। ठाउँमा आएर चाहिँ तपाईँलाई लाइफको रियालिटी थाहा हुन्छ क्या। हामी प्राइभेट जेटमा ट्राभल गर्दैछौँ। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ के देखाउँ त तपाईँलाई, आजको मौसम देखाउनु छु ल। ए आजको काठमाडौँको मौसम चाहिँ ठ्याक्कै हिजो तराई कस्तो भइसकेको छ, एकदम अन्धकार अन्धकार जस्तो देखिरहेको छ। दिदी कलेज जान रेडी हुन्छ। Madam, good morning madam.
कस्तो कलेज जानु लाग्यो र?
म त पढाउनको लागि अनि म्याडम पो हो त। बिहान बिहान कतिजनाले गुड मर्निङ भन्नुहुन्छ त हजुरलाई?
मलाई कति कति स्कुलभरि खालि गुड मर्निङ गर्ने।
अन्त जान गेटमा जान पाएको छ, good morning ma'am, good morning ma'am. त्यो केटाकेटीहरू अगाडि हाँस्दैछ। म्याम भएपछि समाजमा फेरि छुट्टै हुन्छ है, डन जस्तो पो हुन्छ त केटाकेटीहरूले। म्याम एकदम बिजी हुनुहुन्छ। म चाहिँ यहाँ लुगा उठाउँदैछु। हिजो रातभरि लुगा यहीँ थियो बिचरा। यो सेन्डो त नि यो भाइको हो कि पसिनाले कटकट कटकट कट कटकटीको यहाँ नि। वाह, होस् कुरा नगरौँ है, अलिकति गाह्रै पर्छ। यस्तै छ गाइस। ल बाई म्याम। म्याम जानुभयो, अब म पनि भित्र जान्छु। मेरो भाइ आज झन् वर्ल्ड कप छ भनेर ढिलो आउँछ होला, 2-3 बज्छ होला भाइको चाहिँ। यस्तै छ, अब खाना खान्छौँ अनि के देखाउनु पर्ने तपाईँलाई देखाइदिन्छु। भाइ आएपछि चाहिँ कहीँ गइएला। हिजो पनि अब कहाँ जान्छौँ भन्ने सोचमै थिएन। लास्टमा कति 11-12 किलोमिटर हिँडेर राति 8:30 बजी आइपुगेको। अब आज चाहिँ अलिकति छिटै गएर छिटै आउँछौँ भन्ने आश छ। अब हेरौँ के हुन्छ। यस्तोसम्म पनि दिन आउँछ क्या, हाम्रो कहिले पनि यस्तो दिन आएन। यी हेर्नु त, जर्सी लाएर कलेज जान पाइने। आमामामामा, यहाँ हेर्नु, यसले कलेज पढेर आएको अरे। आज तेरो फुटसल भयो?
भएन, मन्डेको लागि पोस्टपोन्ड।
अन्त आज खेल्यो कि खेलेन?
खेल्यो।
आज पनि खेल्यो, मन्डे पनि खेल्यो, सटरडे छुट्टी, आइतबार छुट्टी, 4 दिन त खेलेरै जान्छ। अनि कहिले पढ्छौ तिमी? 3 दिन पढ्छौ? हँ? 3 दिन पनि बेला बेला लिजर पिरियड हुन्छ होला होइन, बेला बेला फुटबल हेऱ्यो दादा गएर बस्यो। यत्तिको मोज हामीलाई त कहिले भएन सरकार। यो मोबाइल पनि पो लिएर जान्थ्यो खोइ आमै नि त। जिस्केको गाई जस्तै हो। अब सुरु सुरु भर्खर 11 जोइन हुँदैछ, त्यही भएर अहिले मोबाइल अलाउड हो। मोबाइल चाहिँ अलाउड छ कि छैन? मोबाइल अलाउड छ कि छैन? मोबाइल सधैँको लागि, सधैँको लागि होइन, किताब नहुँदैसम्म चाहिँ अलाउड हुन्छ। ठिकै छ गाइज, गर्छ प्लेन हेर्न चाहिँ मजा आउँछ गाइज। यस्तै छ है।
ए ढोका
लान त सर दाइले पो ल भन्छ, आउने बित्तिकै तैँले लात्ती भेट्नु पर्यो नि फेरि। गाइज अहिले चाहिँ हामी घरबाट हिँड्न आँटेको। जहिले पनि अब यस्तै हो, यता र उता चाहिँ गर्नुपर्छ। पैसाको सत्यनाश हुन्छ। पैसाको भ्यालु बुझ्न सकेको छुइनँ कि मैले अहिले। केही खर्च चाहिँ हामी खाने पनि होइन, बिचमा ल ठिकै खान्छौँ होइन, खाना चाहिँ खाइरहेको हुन्छौँ, तर गाडी भाडाले सक्यो यार। धन्न तराई भन्दा चाहिँ सस्तो छ, तर पनि दुईजना हिँडेपछि त अब अफकोर्स अन्त दिनमा लगभग अहिले हाम्रो हिजो ल हिजो नि डुलिएन होइन, तर खाँदा गर्दा हिजो लगभग 300-400 सकिहाल्यो, 300-400 सकिहाल्छ, 500 दिनमा। मैले काठमाडौँ आएपछि लगभग 3-4 हजार खर्च भइसक्यो क्या। तपाईँलाई थाहा नभएको हुनसक्छ होइन, के फेरि मलाई पनि थाहा हुँदैन, कसैलाई थाहा नै हुँदैन त्यो 3-4 हजार खर्च भएको त है। केही धेरै नै किनेको हुँदैन, गाडी भाडा आउँदा जाँदा गर्दा फेरि फ्याट्ट सकिहाल्छ, त्यसको वास्तै हुँदैन। पानी 25 रुपियाँको खाइन्छ, 2-3 चोटि खाइयो भने वास्तै हुँदैन, कति रुपियाँ सकिन्छ। त्यस्तै छ, पानी चाहिँ खाइहालौँ न यार। अब फेरि आज पनि हिँडेको हिँडै गर्ने होइन, हिँड्न चाहिँ फेरि पैसा नभएर होइन, हिँड्न चाहिँ मन लाग्छ मलाई। प्लेन मलाई कहाँ अहिले पनि एयरपोर्ट जान आँटेको। अब अस्ति आउँदाखेरि 5-6 वटा एरोप्लेन पनि त्यहाँ ल्यान्ड भएको थियो। यस्तो मजा लाग्छ नि मलाई चाहिँ। ऊ हेर्नु त, खुल्ला आकाश, आज न घाम छ, आज फेरि हिँड्ने चाहिँ मौसम छ है भाइ। हिँडिराखौँ जस्तो मौसम छ आज। अब हिँड्ने हो, सुरुमा कोटेश्वरसम्म चाहिँ गाडीमै जान्छौँ, त्यहाँखेरि चाहिँ हिँड्छौँ। तपाईँहरूलाई त म जानकारी दिइरहेको हुन्छु नि, यहाँ छु यहाँ छु भनेर। ल भेट्नुपर्छ बाटोमा। हामी घरदेखि ठ्याक्क बाहिर निस्किन आँटेको थियौँ, अनि मेरो भाइले चाहिँ गाइज मेरो ए दाइ मेरो त स्किन कस्तो नराम्रो भयो जस्तो भयो भन, अनि फेसवासले मुख धुन्छु म त गर्दै थियो। अनि मैले पनि अब फेसवास ल्याइहालेको, यो कुन हो राम्रो हुन्छ दाइ भन्दै थियो। ए तैँले आफै भनेको नत्र मलाई फेसवासको केही नै थाहा छैन, मलाई म खासै लाउँदिनँ नि त। अनि दाइ लगाउँ न दामी हुन्छ। ए ढाँटा अलि फेरि भेट्छस् नि फेरि यहाँ।
फेरि लभली लाउँदै हिँड्ने।
त्यही भएर म पनि लाउनु पर्यो। अब हेरौँ कस्तो हुन्छ। गाइज फाइनल लुक्सी अनि कस्तो राम्रो आयो है।
अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ फेरि पनि मूलपानी मिलन चोकबाट। र आज पनि हामीलाई हाम्रो गन्तव्य कहाँ हो भन्ने चाहिँ थाहा छैन, तर पनि हामी लुखुर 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 हिँड्दैछौँ। फेसवास लाएर मुख धोएको निकै नै गोरो देखियो अरे, कस्तो देखियो कमेन्ट गर्नु है त। मलाई के लाग्छ भने गाडीमा हिँड्दाखेरि चाहिँ सट्ट एकैछिनमा त्यो पुगिहालिन्छ, म चाहिँ आउँदैन कि हिँड्दै जाँदा चाहिँ पुरै ठाउँ एक्सप्लोर हुन्छ, मैले तपाईँहरूलाई देखाउन पाउँछु होइन। नेपाली यातायातको गाडीमा चढिसकेको छौँ, गाडी पनि एकदमै खाली छ।
क्या ठुला गाडी चढिरहेको गाइजहरू।
काठमाडौँमा आएर फर्स्ट टाइम यतिको गाडीमा चढ्न पाएको है, नत्र त ग्याजेङ रे ग्याजेङ मान्छेहरू हुन्छ नि त। यतिको भए चाहिँ आनन्दले शीतल हावा खाँदै ठुलो झ्यालमा बसेर जान पाइन्छ। अब यहाँदेखि कोटेश्वर हिँड्दै जान चाहिँ पोसिबल थिएन, त्यही भएर हामी छन चाहिँ थियो तर लामो थियो नि त होइन।
छन चाहिँ थिएन तर
हिजो पनि 12 किलोमिटर हिँडेको, अनि आज पनि फेरि 12-14 किलोमिटर हिँड्यो भने त अनि गिद्दी हुन्छ गाइज, त्यही भएर गाडीमै हिँड्यौँ है त। अहिले चाहिँ हामी एयरपोर्टको ठ्याक्क पछाडि आइसकेको छौँ। म यहाँ त्यो देख्दै गर्नुभएको चाहिँ त्यो प्लेनको पुच्छर ऊ यहाँ छ नि हो यहाँ।
पिलिनको पुच्छर
अब यहाँदेखि हामी अगाडि जाने कोसिस गर्छौँ। त्यो जुन तपाईँहरूले हामीले टिभीहरूमा देख्छौँ नि गार्डनहरू छ नि, हो त्यो त्यहाँनिर जान खोज्छौँ। यहाँ चाहिँ प्लेन अनि त्यस पछाडि 3-4वटा हेलिकप्टर छ। अब यहाँदेखि देखाउँदा त्यस्तो मजाले देखिँदैन, छेउमै देखाउनको लागि चाहिँ अब पछि विदेश जानुपर्छ। र पनि म तपाईँलाई सकेसम्म देखाउन चाहिँ ट्राई गर्छु है त। एउटा कुरा देखेर नि तपाईँलाई लाग्छ हामी नेपालीहरू कति मूर्ख छौँ क्या, हामी सबैजना। यहाँ हेर्नु है, फोहोर फाल्न मनाइ छ, हेर्नु त त्यसलाई चाहिँ अझ जोकर बनाएर त्यहाँ यहाँ हेर्नु है, ल हेर कस्तो डिसिप्लिन है हामी नेपाली।
ती तल छ है भोल फाल्छ। अब
त्यही भएर हामी नेपाली पछि परेको, हामी हतपत देखेर पनि फाल्ने अनि नदेखेर पनि फाल्ने भएर हो क्या। यत्रो मजाले लेखेको छ फोहोर फाल्न मनाइ छ, यहीँ चाहिँ फोहोर फालेको छ। अनि यतिसम्म चकचके छ, यतिसम्म चकचके छ नि यो भइरहेको ह्याङ्की। यहाँ हेर्नु त, ऊ कति राम्रो ह्याङ्की थियो, अघिदेखि घुमाउँदै थियो, यसलाई के बैंस चढ्छ कुनी, घुमाएको घुमाइथ्यो। म त होला नि त ढुङ्गा पो हानेको होला, हानेको त ह्याङ्की नै पर पुऱ्याएछ। अझ हाँस्छ र त लाज लाग्दैन भइरहेको ह्याङ्की।
के गर्नु रुनु हो त?
अब थुक्क के थाहा, पैसाको भ्यालु थाहा हुनुपर्छ क्या मान्छेलाई, अनि मात्र हुन्छ। भइरहेको ह्याङ्की बिचरा, रेस्ट इन पिस। हाँस्छस् अझ
मैले त्यो ह्याङ्गीलाई डरायो।
उहिले गरेर हुन्छ। तैँले अघिदेखि किन खेलाएको थिइस्? एकचोटि भुइँमा जाएर एकचोटि त स्वाट्टै गरेर फालिदिइ त गयो त्यसलाई त काल। यस्तै छ गाइज। मेरो भाइ हेर्नु त, यसलाई बुझाइदिनु है कमेन्टमा ट्याग गरेर, ए अशोके बुझ्ने यत्रो लाठे मोटे त छस्, तेरो दिमाग चाहिँ के भएको भन्नु न हौ गाइज।
मेरो गल्तीले होइन क्या, म यतिकै घुमाइरहेको छु चिपले त के
हो नि, त्यो ह्याङ्कीकै गल्ती होला होइन, उफ्रेर गएको होला, लङ जम्प हाने होला। हामी दाजुभाइ पनि म्याराथन जाने भन्ने सोच गरिरहेको छौँ, किनभने हामी हरेक दिन लगभग 15-20 किलोमिटर हिँड्न थालिसक्यौँ। अहिले पनि हामी मूलपानीदेखि एयरपोर्ट जाने भन्ने सोच थियो, पशुपति मन्दिर पुग्न आँटिसकेको छ। के भन्छ ससो यो बारे?
यो बाजे हल्का ताजगी लागिरहेको छ।
हामीलाई आश्चर्य लागिरहेछ, मैले सोचेको पनि थिइनँ पशुपति आइसकिएछ। हामी चाहिँ भोलि जाने भन्ने प्लान थियो, तर हेर्दै गर्दा हेर्दै गर्दा खुट्टा पनि अहिले यस्तो भइसक्यो कि खुट्टाको फिलै भएको छैन, दुखेकै छैन, हिँडेको हिँडेछौँ हामी। अनि अहिले चाहिँ हामी खाजा खान आएको छौँ, लास्टै भोक लाग्यो बाटोमा, मलाई त भोक लागिरहेको थियो, यसलाई चाहिँ लागेन है। म चाहिँ यहाँ माथिदेखि ढ्याउ ढ्याउ आयो क्या, त्यही भएर म चाहिँ खाना बसिहालेँ। जिन्दगीमा जुनसुकै होटल जानु कि, तर अगाडि प्राइस कति हो भनेर चाहिँ सोध्नु है। भर्खर मोमो खाएँ मैले के सोचेको थिएँ भन्दा फेरि धेरै भयो 120 होइन, 170को मोमो। आम्मामामा पैसा थियो खोइ, गोल्डन प्लेटेड पनि थिएन, सिल्भर प्लेटेड थियो होला।
सुनि हालेको थिएँ क्या अरे म होइन
एक प्लेट मोमोको 170 कसरी, त्यही पनि चिकन मोमो। एट यस्तो छ, जाम छ है गाइस। अहिले चाहिँ हामी पशुपति मन्दिरभित्र इन्टर गरिसकेको छौँ,
गर्न आँटेका छौँ।
लगभग गरिसक्यौँ यता।
ए
अब हामी तपाईँलाई पशुपति चाहिँ देखाइदिन्छौँ है त। भिडियो खिच्न अलाउड छ कि छैन त्यो चाहिँ अब छुट्टै कुरा हो। यो ठाउँमा आएर चाहिँ तपाईँलाई लाइफको रियालिटी थाहा हुन्छ क्या होइन। यतापट्टि मान्छे हाँसिरहेको हुन्छ, उनीहरूलाई खुसियाली भइरहेको हुन्छ, अर्कोतिर कोही मान्छे बितेर चाहिँ उनीहरू रुवाबासी भइरहेको हुन्छ होइन। यो ठाउँमा आएर चाहिँ तपाईँहरूलाई पनि आफैलाई बच्चावाला क्वेसन आउँछ क्या, हामी एक दिन सबैजना मर्नै पर्छ हो, यस्तो क्वेसन आउँछ। हामीलाई पनि त्यस्तो क्वेसन आइरहेछ है। अहिले हामी अब यत्रो यत्रो छौँ, अलिकति बुढा हुन्छौँ, त्यसपछि हामीले नि छोडेर जानै पर्छ। यो सृष्टि यसरी नै चलिरहेको छ गाइस। उहाँ हेर्नु त हौ, दुईवटा लास एकैचोटि जलिरहेछ, दुईवटा परिवार मिलेर शोक भइरहेछ दुईवटा परिवारमा। यस्तै छ गाइज। यो ठाउँमा आएपछि यस्तो पोजिटिभ भाइब्स होइन, त्यहाँ पछाडि लाइफको रियालिटी यदि तपाईँहरूलाई पनि जानु छ भने चाहिँ एकचोटि न एकचोटि चाहिँ पशुपति चाहिँ भिजिट गर्नैपर्छ। आज हाम्रो एयरपोर्ट जाने प्लान थियो र पनि हामी यहाँ पशुपति निक्ल्यौँ र अब यसो होइन हेर्दैछौँ, घुम्दैछौँ, बुझ्दैछौँ। लाइफको रियालिटी बुझ्नु छ भने चाहिँ, साँच्ची नै बुझ्नु छ भने चाहिँ पढाइले होइन, बाहिर घुमाइले हुँदैन क्या। एउटा मन्दिरमा आएर होइन राम्रो काइन्डली मजाले होइन बुझ्नुपर्छ, अनि मात्र सकिन्छ क्या। यो मेरो पछाडि छ नि यो, यिनीहरू चाहिँ पहिला सब सुकुम्बासी बस्ती थियो अरे, तर बालेन शाहले चाहिँ यहाँ सबै हटाउनु भएको छ। यस्तो छ अहिले चाहिँ। पहिला नि खतरा ठुल्ठुलो घर पनि थियो कि सानसानै?
सानसानै थियो क्या, सब सिमेन्टेड घर थियो।
सिमेन्टेड घरहरू थियो अरे एक तला जति चाहिँ। हो त्यो चाहिँ भत्कायो। तर त्यो गर्नु भनेको कुनै हिसाबमा थोरै हिसाबमा नराम्रो काम हो, तर म्याक्सिमम् हिसाबमा चाहिँ बालेन सरकारले चाहिँ सोचेरै गर्नुभएको हो क्या होइन। भोलि कुनै बाढी आउँदाखेरि पुरै लग्नुभन्दा त बरु आफैले हटाउनु राम्रो हो नि त। अनि अहिले चाहिँ हालत त्यस्तो रहेछ। यस्तै छ गाइज, हामी चाहिँ हेरेका हेर्दैछौँ, मान्छेहरू अब पास हुँदै हुनुहुन्छ, हामी बाल नदिकन हेर्दैछौँ, भ्लग बनाउँदै आइपुग्न आँट्यो।
आइपुग्न आँट्यो।
गुगल म्यापको भरोसामा हाम्रो आफूलाई थाहा छैन कहाँ जाने हो, तर गुगल म्यापमा हेरेर हामी हिँडेका हिँडेछौँ।
2 hours later.
अहिले चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइसक्यौँ र यो चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ दिनौँ हजारौँ युवाहरूले चाहिँ आफ्नो देश छोडेर होइन रोजगारको लागि भनेर विदेश जानुपर्छ होइन। यस्तो छ है। हामी चाहिँ त्यत्तिकै कसलाई लिन पनि होइन, कहीँ जान पनि आँटेको होइन, हामी चाहिँ बस कस्तो रहेछ त हाम्रो देशको एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्न मात्र आएको हो। अब यहाँको ब्युटीहरू कस्तो छ म तपाईँहरूलाई यसो सेयर गरिदिन्छु। बाई the way clean चाहिँ लास्टै सफा छ है, यो चाहिँ यस्तो छ है। यहाँ नेपालको झन्डा छ, राम्रो चाहिँ बब्बाले राम्रो छ। अब भित्र पनि जहाँसम्म चाहिँ हामी नागरिकहरू जान पाइन्छ, बिना पासपोर्टको जान पाइन्छ, त्यहाँसम्म चाहिँ म तपाईँहरूलाई पनि देखाइदिन्छु है त। एयरपोर्टको नि भित्र पुगिसकेको छौँ, जहाँ चाहिँ मान्छेले आफ्नो छोराछोरी, आफ्नो रिश्तेदार, आफ्नो आफन्तहरूलाई चाहिँ बिदाई गर्नुहुन्छ यही ठाउँ है।
यहाँबाट भित्र जान मिल्दैन हाम्रो।
हजारौँ लाखौँ मान्छेहरू आफ्नो देशलाई छोडेर जाने यही ठाउँ हो गाइज। आफ्नो सपना बोकेर विदेश जाने युवाहरू यहाँ आएपछि आँसु आउँछ, यस्तो छ।
हाम्रो चाहिँ आएको छैन किनभने हाम्रो केही
हामी त यति घुम्न मात्र आएको, त्यही भएर आएको छैन। हो हल्ला चलिरहेको छ है। अहिले चाहिँ हामी इन्टरनेसनल एयरपोर्टबाट पनि फर्किसकेको छौँ। आज हामीले धेरै शिक्षा पाएको पाइछौँ, मन्दिर गएर पनि हामीले मजाले शिक्षा पायौँ। यहाँ पनि हरेक युवाको आँखामा आँसु है, है अशोक, सबै जो जो जाने युवाहरू हुनुहुन्छ सबैको आँखामा आँसु है।
सबै
अझ त्यसरी गएको होइन, आँसु लिएर गएको, अनि फेरि विदेश जाँदा फेरि कति मान्छेको नराम्रो घटना, कति मान्छे उतै बित्नु भयो भन्दा सुन्दा झन् कस्तो नरमाइलो हुन्छ होला होइन।
हातमा पासपोर्ट कस्तो नराम्रो।
आज धेरै नै शिक्षा पाइयो गाइज, जस्तो प्र्याक्टिकल शिक्षा लिन चाहिँ फेरि लास्टै नै मजा आउँछ। अब यस्तै हो गाइज, अब हामी हेर्दै हेर्दै जाँदैछौँ, अब गाडी चढ्ने मात्र। काठमाडौँ ठाउँ चाहिँ लास्टै राम्रो छ होइन, ठुलो छ, घुम्ने ठाउँ पनि धेरै छ, मठ मन्दिरहरू छ, फन पार्कहरू छ, तर गाडीको चाहिँ लास्टै समस्या हुन्छ क्या यहाँ। गाडी धेरै छ तर आफ्नो ठाउँसम्म जाने गाडी चाहिँ पाइँदैन है। अब हामी लगभग बसेको अहिले 5 मिनट मात्र हुँदैछ अहिले। अब आधी घन्टा एक घन्टाभित्र नै गाडी आएन भने फेरि हिँड्दै जानुपर्ने हुन्छ। हिजो 12 किलोमिटर हिँडेको, आज खुट्टा दुखिसक्यो, आज पनि धेरै लगभग 5-6 किलोमिटर हिँडिसकियो होइन। मजा लागेर हिँडेकै त्यो चाहिँ फेरि पैसा नभएर होइन। अब गाडी नै पाएन भने त फेरि हिँडेर जानुपर्छ, बाध्यता हो गाइज। गाडी छ यसरी गाडी लाइनमा आइरहेको छ, तर अब आफ्नो ठाउँ हामीलाई जानुपर्ने हो, थली जाने गाडी मात्रै हुन्छ क्या हामीलाई। अब थली जाने गाडी नै भेटिएन। हामी प्राइभेट जेटमा ट्राभल गर्दैछौँ। कस्तो लागिरहेछ मेरो भाइ प्राइभेट जेट?
एकदम अलिकति यहाँ स्वयंसेवक बढी भयो, भिडभाड अलि भएको।
मेरो अलिकति जनता धेरै भयो, त खासै कम्फर्टेबल चाहिँ है।
तल देखाइदिनु, तल कम्फर्टेबल छ।
अग्लो हुनुको फाइदा देख्यो भाइ, कति धेरै फाइदा छ। यस्तै छ।
अग्लो हुनेलाई चाहिँ यो गाडी काम छैन बाबु।
छैन कसै
घर त नि भाँचिन्छ जस्तो छ।
कहाँसम्म पुग्ने हो, भरे पुग्ने बेलासम्म यो।
हामी थली र फेरि पनि ब्याक भइसकेको छौँ हामी आफ्नै घरमा।
थली।
यस्तो प्याक गाडी, राम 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 यसरी आएको, अनि बल्ल बल्ल उहाँ परतिर आएपछि अनि बल्ल भाइको काखमा बस्यो। कस्तो लाग्यो भाइ?
ए दादा
पहिला मैले बसमा बौद्धसम्म हिँड्न भनेको, ए पछाडि गाडी आउँदैछ भनौँ, म त सानो गाडी भएको थिएन त, म त थेला भन्थेँ नि त।
होइन कि त डबल भाडा लाग्छ भनेर नि त मैले त बौद्धसम्म गएर फेरि 25 दिने, त्यहाँबाट फेरि यता 25।
डबल। तर एयरपोर्टदेखि चढेको, गौशालादेखि चढेको भने 33 रुपियाँ भाडा दिएँ, फाइदा भयो। यो चाहिँ तपाईँलाई भनिदिइहालेको, किनभने त्यत्रो प्याकबाट आएको छ, फुल भाडा त किन तिर्नु त होइन गाइज। यस्तै अब लुगा सुकाउँछु अनि अब खाना खाएको बेला हामी भेटौँला है त। गाइज आज चाहिँ हामी खानासाना खाएर अनि चट्ट बसिसक्यौँ। भाइ सुतेको छस्? छैन। मेरो भाइ उमेको आधी घन्टा जति भइसक्यो र पनि सुतेको छस् भन्दा छैन नि भन्छ। फ्रेसै छस् है?
फ्रेसै छ अरे, निन्द्रामै बोलाएको छ, फ्रेसै छ। एनिवे गाइज, ल आज चाहिँ हामी दुई ठाउँ घुम्यौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट र पशुपति। अब भोलि नत्र पर्सि चाहिँ हामी अझ मजाले नै घुम्नेछौँ, शनिबार र आइतबार चाहिँ पुरै फ्यामिलीसहित भयो भने। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला है त। आजको लागि यति नै। म पनि लास्टै गलेँ, किनभने हिजो पनि त्यत्रो हिँडेको, आज पनि त्यत्रो हिँडेको, भाइ पनि गलेको छ, त्यही भएर निन्द्रामै छ। भाइ सुतिस्? यस्तै छ गाइज, गुड नाइट ल।
नाइट।
ल good night guys, bye bye.